अरूले फोन गर्छ, अरूलाई अरूले फोन गर्छ, मलाई त एनसेलले बेला बेलामा कल गरिरहन्छ।
एनसेलले त 00 बिचमा 00 मलाई नै आउँछ।
अँ अँ, गर्लफ्रेन्डै सोध्छ कि हौ मलाई।
के हो खास? त्यो कल गऱ्यो भने उठ्छ कि उठ्दैन? त्यो उठायो भने
उठायो भने आफै बोल्छ बडाङटाङ तरिकाले, एनसेलका अफरहरूका कुरा गर्छ, त्यसपछि राख। आज मलाई तिनचोटि गरिसक्यो, किन होला?
तपाईँलाई बम्पर उपहार पऱ्यो होला नि।
भयो मलाई त फेरि केटो मान्छे मात्रै बोल्छ, केटी बोलिदिए पनि ठिकै छ, कहिले छ। यसो सिङ्गल मान्छेले आनन्द लियो। नगर्नु पऱ्यो यसरी,
हजुर,
नगर्नु पऱ्यो यसरी।
अब लड्यो भने फेरि अनि लड्यो भने
हजुर हजुर,
यस्तो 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 घुमाउँदा लड्यो भने
म त सिङ्गल छु फेरि, सिङ्गल मान्छे त मरे पनि बाँचे पनि मतलब भएन, बिचरा तपाईँको बोयफ्रेन्ड सुन्नु होला।
म त सिङ्गल भयो भने अब बाँच्नु परेन।
होइन, हजुरको बोयफ्रेन्डले फेरि मारिहाल्नु,
बोयफ्रेन्ड सायफ्रेन्ड होइन, अब सिधै बिहा हानिदिने होला।
बिहा हानिदिने सिधै।
अब सिधै बिहा।
कोसँग हो? बोयफ्रेन्डसँग?
अब जो आउँछ त्यहीसँग होला। बोयफ्रेन्ड बनाउने उमेर बन्थ्यो होला, बनाइएन। अब
अहिले उमेर गइसक्यो,
ल ल जान लागिसक्यो
त्यस्तो त कहाँ हुन्छ हो? कति वर्ष हुँदै र त्यस्तो भन्नुहुन्छ?
भाइ। अब ब्याचलर सक्यो कि 1 वर्ष 2 वर्ष हुन लागिरह्यो भने चाहिँ कति भयो होला?
35 नचढ्दासम्म त के बुढेसकाल लाग्नु, जब 40 पर्छ त्यसपछि अब अलिकति बुढो भयो कि भन्ने,
बल्ल बिहा गर्ने भने होइन
40 त बेसी त म। तर भाग्यमा चाहिँ मेरो पनि सिरी त सिरी लेखेकै रहेछ क्या, किनभने आजसम्म सिङ्गल थिएँ म है, तपाईँ जस्तो सिङ्गल मान्छे भेटाउनु रहेछ नि त, अनि ब्याचलर पास गरेको हेर्नु त भाग्य 81,000 सम्झेँ त मैले।
भाइ। अनि आज यस्तो लक लागोस् हेर्नु त है। अहिले
के गर्नु, एकछिन रोकेर नाचौँ कि क्या हो?
भोलि भोलि पनि लक लागोस्, आज पनि लक लागोस्, त्यसपछि त माल माल हो दाइ।
धेरै जिस्किन पनि भएन है, पुलिस हेडक्वार्टर जाने भन्नुहुन्छ फेरि थानामा हाल्नु होला,
के अरे,
हेडक्वार्टर जाने भन्नुहुन्छ फेरि धेरै जिस्किन भएन, थानामा हाल्नु लाग्यो। गाह्रो छ हजुर, अहिले त महिला कानुन छ, महिला नियम छ, महिला शासन छ,
नियम त सबैले छ नि।
सबैलाई छ भनेर के हजुर गाह्रो छ। घर चाहिँ कता पऱ्यो तपाईँको?
हजुर,
घर चाहिँ कता?
के अरे? के
Where are you from? Village?
A where are you from? म खास नवलपरासीको हो।
घर?
4-5, 6-7 वर्ष भयो।
ए भनेपछि नवलपरासी कता भन्नु?
नवलपरासी ठ्याक्क सिजी, थाहा छ सिजी चौधरी ग्रुप?
म थाहा छ, त्यो मेरो भुपू गर्लफ्रेन्डको घर।
छोरी नै छैन उसको।
होइन होइन, त्यो ठाउँ चाहिँ भने
ठाउँ त्यो एरियाको सबलाई दिन्छु, को भन्नु त?
क्या एरिया। ठ्याक्कै त्यसमा नाम त बिर्सेँ मैले। त्यो केटीले अहिले ब्याचलर सकेको 1 इयर जति भयो। हो क्या साँच्ची?
होला होला होला, हुन पनि त सक्छ नि।
के को छाप हान्न आउनु भएको हो तपाईँहरू खास?
हामीहरू हामी खास अमेरिकाको नर्सिङ लाइसेन्स एक्जाम दिन ला हो। त्यसको लागि चाहिँ यहाँबाट फिङ्गर प्रिन्टहरू पठाउनु पर्छ। मेरो लिगल केसहरू केही पनि छैन, पुलिसबाट हामी एकदम सेफ छौँ भनेर, क्लियर छौँ हामी विदेश जान भनेर चाहिँ त्यसको लागि हो खास हामी फिङ्गर प्रिन्ट र त्यसको हेडक्वार्टरको चाहिएको। अनि भोलि चाहिँ अब कति चितवनकै सरकारी जागिर खाने, अब काठमाडौँतिर पनि सरकारी जागिर खाऊँ न भनेर भोलि चाहिँ टियुको एक्जाम दिन नि आएको।
ओहो, के सरकारी जागिरीमै हो र तपाईँहरू कि प्राइभेट?
चितवनकोले केही हुँदैन दाइ,
भन्नाले सरकारी कि प्राइभेट?
सरकारी नै हो।
चितवनको मात्रै सरकारी भन्ने हुन्छ र भने क्या?
चितवनको सरकारी हस्पिटल हो, तर करारबाट छिर्या हो कि।
ए भनेपछि त त्यसलाई सरकारी भन्नै मिलेन नि।
अँ, हस्पिटल मात्रै हो।
हस्पिटल सरकारी भयो, मान्छे करार भयो।
मान्छे
हेलो हेलो सम्धीहरू, नर्सिङबाट हो तपाईँहरू? साह्रै दुःख पीडा सुनाउँछन् है नर्सहरूले, किन हो यस्तो?
सुनाउँछन्। मलाई त छैन, मलाई त बिन्दास छु म त।
दिनभरि काम गर्दा गर्दा दाइ वाक्क भएर भन्छन्
दिनभरि होइन, हामी त्यहाँ रातभरि नाइट ड्युटी गरेर अनि बिहानै हिँड्या हो।
है, कति गाह्रो बिचरा। भने जस्तो तलबै दिन्न अरे क्या, सबभन्दा तनाव त्यो छ। तपाईँ त अब सरकारीमा हुनुहुँदो रहेछ त अलिकति होला, प्राइभेटमा गर्नेहरूलाई त मार्दो रहेछ नि त बिचरा।
सेलाउनु मात्रै हो प्राइभेटमा त।
त्यस्तो रहेछ, 15,000मा गरिरहेको बिचरा नर्सिङ क्लास गरे कति गाह्रो होला है। बिहान साँझ पठाउ गर्नुपर्ने रे, आज टिफिनमा खाना लगेर खानुपर्ने, कति गाह्रो होला ल भन्नु।
उता त हामी त अब घरमै बस्नुलाई त बरु केही भएन, यता रुममा बस्नु थाल्यो भने त झन्।
साह्रै बिजोगै रहेछ नि। मैले एउटा तपाईँले भने पत्याउनुहुन्न होला, एउटा दुईवटा नर्सलाई यस्तो दुःख सुनाएँ कि तिनले मलाई पुरै यस्तो सुनाइसकेपछि मैले फ्रीमै बोल्छु
त्यो त अब घरमा एकदम प्रिन्सेस ट्रिटमेन्ट पाएकाहरू, एकदम खतरा ट्रिटमेन्ट पाएकाहरूले अब त्यस्तो मेडिकल फिल्डमा आएपछि जस्तो जे पनि सुन्नुपर्छ, जस्तो पनि देख्नुपर्छ, अनि त्यो त मान्छेमा पनि डिपेन्ड गर्छ कि
है। त्यसो होला, त्यही भएर सबै नर्सिङहरू चाहिँ नर्स पढाइहरू चाहिँ बाहिरै ताप्दो रहेछन् क्या
है। खतरा हुन्छ बाहिर त, कुन देशले पनि हुन्छ बाहिर त, इन्डिया गए पनि ठिक छ, बरु दुबई गए पनि ठिक छ, युके गए पनि ठिक छ।
है। लौ न लौ न प्लिज मलाई पनि सुटकेसमा हालेर लैजानु होला,
अँ, भइहाल्छ।
भइहाल्छ नि मात्रै नभन्नु होला, लग्नु पनि होला। कतिको टर्चर हुन्छ नर्सहरूलाई?
हजुर,
टर्चर कतिको हुन्छ त नर्सहरूलाई?
टप
टर्चर
टर्चर,
ल बाटो रन्जिरहेको
टर्चर पनि अब कसैले अब एउटा कानले सुन्ने एउटा कानले उडाउने जस्तो हुन्छ, एउटा अलिकति हुन्छ नि सिरियस खाले त्यस्ता हुन्छ, आफ्नो इमेज हेर्ने खाले हुन्छन् कोही, त्यो पनि मान्छेमा भर पर्छ। तर प्राइभेट हो भने त एकदम लास्ट स्ट्रेस हुन्छ फेरि प्राइभेटमा चाहिँ।
है। अनि यहाँ त धेरैले यस्तो पनि भन्छ नि त, डाक्टरको प्यारो गर्नुपर्छ अरे नर्सहरू,
नौ नौ त्यस्तो त हुन्न।
डाक्टर साहब भन्ने रे लसफस गर्नुपर्छ,
खै मैले त कहिले भनेन के अरे।
त्यो चाहिँ त्यो अधीनमा बसेन भने नकआउट गर्छ अरे डाक्टरले।
आफ्नो त डिसिप्लिन त जेमा पनि बस्नु पऱ्यो नि, डक्टर पनि आफ्नो डिसिप्लिनमा बस्नु पऱ्यो, नर्स पनि आफ्नो डिसिप्लिनमा बस्नु पऱ्यो।
तर पनि फेरि नर्सिङहरू पनि डाक्टर भनेपछि मर्यादा नै गर्छन् नि,
खै त्यो त अब मलाई अब थाहा भएन है।
यतिको भएपछि जिन्दगी बनेन भन्ने रे, उता डाक्टरका तिनटी गर्लफ्रेन्ड हुन्छन् रे, चारवटी श्रीमती हुन्छन्।
तपाईँले कसरी थाहा पाउनुभयो रेरेको कुरा?
होइन, मलाई यो नर्सिङहरूले नै सुनाइरहेको हुन्छन् क्या बिचरा।
अब थाहा रहेछ त अनि किन पछि लाग्नु नि फेरि?
म लागेको छैन, म तपाईँलाई त सिङ्गल देखेर हो।
लाग्नु नै छ भने बरु विदेशी भएकोसँग लाग्नु होइन, यसै बिग्रेका उसै बिग्रेका होइन, किन नेपालै गएको रोज्नु बरु विदेश क्या रोज्नु।
भोलि है। त्यसो गरेर उमेर पनि पुगिसकेको छ, जागिर सागिर पनि खानु भएको रहेछ, मेरो पनि उमेर पुगिसकेको छ। यहाँबाट भद्रकाली आउँछ अगाडि मन्दिर, भद्रकाली मन्दिर आउँछ यहाँबाट अगाडि, त्यहाँनिर बिहेहरू हुन्छ, पठाउबाट रोकेर एकछिन बिहे हानेर त्यसपछि जाउँ नि त माथि छापान।
के गरेछु? के गर्ने, डकुमेन्टको काम सिङ्गलबाट सुरु भइसक्यो।
होइन, अब त्यहाँनिर छापान्दाखेरि त म अहिले ठ्याक्कै बिहे गरेर आएँ भन्ने नि त। सुरु गरौँ त,
गरम गरम एकदम आउनु म पनि मजाको हानिदिउँ न जिन्दगीमा कहिले काहीँ।
गरौँ। मरिलाने के रहेछ र हो। काठमाडौँ घर होला भनेर मख पर्नु होला, म त उतैको मान्छे हो फेरि, म त बुटोलको।
कताको बुटोल कता
बुटोल थाहा छ तपाईँलाई?
भन्नु न, थाहा भयो थाहा भइहाल्यो, थाहा भएन भने नयाँ ठाउँ सुनिन्छ।
ओके, बुटोलको हाम्रो चाहिँ नि टोलको नाम चाहिँ के भन्छ,
टोल होइन, जो त्यो एरिया अलिक फेमस एरिया। मैले पनि त सिबी त फेमस एरिया पो भने हो त।
पार्क पार्क पार्क
कहाँ?
Butwal park
Butwal park?
कि सुन्दै भएन?
Butwal park रे?
गणेशमान पार्क के बुटोलको
बुटोलमा के पार्क छ र?
के गणेशमान पार्क भनिरहेको छु।
त्यो फेमस छ र? त्योभन्दा अलि फेमस के छ?
मेरो घर चाहिँ त्यतै हो। अब अरू फेमसको कुरा नगर्नु, बुटोलको सबै चिज फेमस छ नि, के छैन फेमस?
खै तपाईँले के पार्क भन्नुभयो त तपाईँले सुनेको छैन?
र अब घुमाउन लगुला नि त।
भइहाल्छ। बिदा मिलाउनु है, बिदा मिलेको बेला घुम्न।
ल यसो के अरे उ गर्नलाई के अरे पिस खाँदाखेरि दारी नबिजाउनु होला, दारी फालेर आउनु होला, फेरि पिस खाँदाखेरि दारी बिज्ला क्या।
के गर्नु?
त्यति मान्छेहरूले थ्रेडिङ गरेन भने त बिजाउँछ अरे नि त नि, के हो?
फेरि सब कुरा डिटेल थाहा छ, फेरि गर्लफ्रेन्ड छ क्यारे, यस्तो झुटो बोल्नु
होइन, अब साथीभाइले सुनाउँछ नि त, सबै उस्तै केटाहरू छ। अनि
अगाडि।
खास थ्रेडिङ गर्ने भनेको चाहिँ के जुन पनि थ्रेडिङ गर्न मिल्छ र भनेको क्या दारी, कि के हो?
मलाई थाहा भएन,
हजुरलाई थाहा होला के अरे के के को गर्नुहुन्छ, कि बिरामीहरूको पनि गरिदिनुपर्छ कि बा, धेरै लामो आएछ थ्रेडिङ गरिदियो भनेर।
मलाई थाहा छैन।
होइन, अब मेडिकल फिल्ड मलाई थाहा छैन नि त, त्यही भएर सोधेको।
हस्पिटल बस्नुभयो होला नि,
हस्पिटल अस्ति एक दिन बसेको थिएँ पत्थरी परेर।
झट्टै चिरेर आउनुभयो, चिरेर आउनुभयो कि पानी खाएर सन्चो भयो?
हजुर पिरे पानी खाएर सोच्नु है, त पिसाब नलीमा आएर अट्याएको तपाईँको 4-5 छ महिना पछि आउनु भयो भनेको हो। पुगेर हैरान साथीहरूले आएर त्यो डक्टरले गर्दा के गर्यो भने एक्सरे गर्यो है, एक्सरे गरेको रिपोर्ट देखिहाल्यो नि, फेरि सिटी स्क्यान गर्नु पर्ने क्या, त्यो त ओभर रहेछ नि त होइन र?
त्यसको पनि केही छ होला नि लजिक, किन गर्नु पऱ्यो भने।
कि त भगाइहाल्यो नि बुढो, बुढो मान्छेले भगाइहाल्यो नि, त्यही मात्रै बुढो हो, पातकी रहेछ। अहिलेको त युवाभन्दा बुढा मान्छे अलिक पातकी छ भन्ने थाहा छैन तपाईँलाई?
हो, तपाईँलाई फेरि कस्तो थाहा भयो? कसले भन्यो? बुढा मान्छेले नै?
अँ, बुढा मान्छेले नै हामीसँग कुरा गर्न आउँदैन, उनीहरूले हामीलाई जित्न दिँदैन, आफै जितिहाल्छ। मेरो गर्लफ्रेन्ड त चाहिँदो रहेछ है।
चाहिएन कोही।
ल किन चाहिनु बेबी, मेरो मायाको ऊ हेर्नु न त्यसरी पुरा समातिदिने, मेरो मायाको पुकुलो, मेरो मायाको डल्लो रे, आजभोलिको माया प्रेम। खाना खायो कि नै? खाना सुरु सुरुमा त खाइसक्यो रे, पछि पछि अनि बानी पर्दै जान्छ रे।
गर्दा रे रे सबै रे
त्यसपछि चाहिँ तेरा बाबु टोक्ने खाना खाइ भन्छन् रे। सुरु सुरुमा त खाइसक्यो कि खाइसकेन रे,
सब रे।
नबुझेको कुरा त भन्न पायो कि होइन? के हो हजुर?
केही थाहा छैन, मलाई थाहा।
कति घन्टा ड्युटी हुन्छ तपाईँहरूको?
हाम्रो हुन्छ 7 घन्टाको नाइट ड्युटी 12 छ भने त मर्निङ र इभिनिङ 7-7 आवर्सको,
भन्नाले नाइट चाहिँ कति दिनमा, यो हप्तामा कति नाइट?
हप्तामा 2 दिन।
नाइट 12 घन्टा पर्ने हो।
अँ, 12 घन्टा मात्रै हो, मतलब 13 घन्टै हुन्छ।
साँझ 6 बजीदेखि बिहान 6,
7 to 7।
7 to 7। तलब त तपाईँलाई राम्रै होला नि त, त्यो सरकारी हो भने होइन?
त्यो बेसिक मात्र पाउने हो, सब भत्ता सत्ताहरू सब माथि माथिकाले खान्छ, दिँदै दिँदैन। तर दिनुपर्ने हो, दिन्न क्या।
सरकारी स्केल अनुसारको त होला नि तपाईँको,
त्यो स्केल अनुसार त हो, त्यो बाहेकको पनि त हुन्छ नि त हस्पिटलको। त्यो त नेपाल सरकारको स्केल भयो नि त, हस्पिटलको पनि त छुट्टै भुत्ता हुन्छ, भत्ता हुन्छ,
तर केही पनि दिन्नन् रे नि त, केही पनि दिन्नन् रे करारलाई चाहिँ।
दिन्छ नि त। त्यो त दिनै पऱ्यो नि, नभए कानुन लगाइहाल्छ नि। त्यो बाहेक हस्पिटलको भत्ता पो दिँदैन नि त, आफू आफू खान्छ।
र कति तपाईँको अहिले कति ठ्याक्कै भन्नु त? 45
35 हो, काटेर आउँदा 34,000 200।
के काट्छ तपाईँहरूले खास?
ट्याक्स काट्छ नि, ट्याक्स काट्नु परेन?
के गरेर ट्याक्स काट्छ? के को ट्याक्स?
ट्याक्स सबै सबै डक्टरहरू ट्याक्स काट्छ के अब काट्ने हामीले पनि काट्छ।
यस्तो पनि हुन्छ। यस्तो भ्रष्टाचार नेताहरूलाई चाहिँ त्यो ट्याक्स काटेर दिने हो तपाईँहरू?
तपाईँले काट्नुहुन्न? तपाईँ काट्छ काट्दैन ट्याक्स?
काट्छ नि होला।
अनि तपाईँले किन काट्नु
होइन, अब यस्तो भयो कि अब बुढाको काट्नु बुढीको नकाट्नु त बुढाबुढीकै काट्ने हुन्छ।
त्यो अब तपाईँ योजनामा हुनुहुन्छ 84को बेलामा, अनि त्यस्तो नियम लिएर आउनु भएको एकजनाले ट्याक्स दिए हुन्छ भन्छ, हुन्छ?
होइन होइन, अब बुढाबुढीको काट्न त मिलेन नि त त्यसरी।
तपाईँले मिलेन भनेर भएन, नियमै त्यस्तो गराएछ।
होइन, तपाईँ र म आन्दोलन गरौँ नि त अहिले।
दुईजना मिलेर आन्दोलन
गरौँ। तपाईँ भन्नु त ठ्याक्कै कहाँ जाने कहाँ हो?
मैले आएन, खै पछाडि आउने आएन,
हेड क्वार्टर यही हो होइन? हेड क्वार्टरमै जाने हो कि कहाँ हो भन्ने कुरा हो क्या तपाईँहरू। हेड क्वार्टरमै जाने भए त यही हो। अब हेड क्वार्टरमा साथी
मलाई थाहा छैन। आज खास जानुपर्ने दुई ठाउँमा हो, भ्याइयो भने, भ्याएन भने एक ठाउँमा हो भन्नु भएको थियो मलाई।
म तपाईँलाई लघु कहाँ, म त दोधारमा परेँ नि त नि। खै त त्यो बुढाले भगाइहाल्यो तपाईँको साथीलाई। फोन नम्बर त छ नि तपाईँको, उहाँको फोन नम्बर छ भने कल गरौँ।
के हो त्यो हो नि होइन?
हेड क्वार्टर यही हो भित्र, तर यहीँ भित्र त छाप कसरी हान्छ होला र खै? कल गर्नुहोस् एकलट।